भारतीय मन्त्री परिषदद्वारा नेपालसँग विद्युत खरिद गर्ने समझदारी अनुमोदन, 10 वर्षमा 10,000 मेगावाट बिजुली लैजाने। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता, समसामयिक राजनीति र प्रधानमन्त्रीको विदेश भ्रमणबारे छलफल। ऐन नियममा सुधारसहितको कार्ययोजना बनाउन सचिवालयलाई लेखा समितिको निर्देशन, आफ्नो स्वार्थ जोडिने छलफलमा सहभागी नहुन सांसदहरूलाई आग्रह। चीन र भारतसँग सन्तुलन कायम गरेर अघि बढ्नुपर्ने देउवाको भनाई, विद्युत बेच्नको लागि भारतसँग केही लचिलो हुनुपर्ने बाध्यता रहेको स्पष्ट। बाढीले ध्वस्त कागबेनी पुनर्निर्माणमा सरकारले प्राथमिकता दिने गृहमन्त्री श्रेष्ठको भनाई, बस्तीलाई सुरक्षित बनाउने प्रतिबद्धता। चालु वर्षको पहिलो महिनामै अलैँची निर्यात 300% बढ्यो। काकरभिट्टाबाट 96 करोड 46 लाखको अलैँची भारत निकासी। सुन तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपतिका छोरा दिपेशसँग सीआईबीले लियो बयान। प्रकरणमा मुछिएकासँग पुनको उठबस देखिएपछि सोधपुछ। अवैध सुन तस्करी अनुसन्धानका लागि 2 साता बाँकी रहँदा सीआईबीबाट अनुसन्धानलाई तीव्रता। नेपाली व्यापारीहरूको विरुद्ध पनि बलियो प्रमाण जुटाउने प्रयास भइरहेको जानकारी। ललिता निवासको जग्गा प्रकरणको कृत्य मुद्दामा मंगलबारदेखि प्रतिवादीका कानुन व्यवसायीबाट बहस सुरु। केही दिनपछि सरकारी वकिलको पनि जवाफी बहस हुने। क्रिकेट रङ्गशाला निर्माणको लागि पहल गर्ने काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको भनाई, 100 रोपनी जग्गा उपलब्ध बनाए पहल गरिने। कतारी राजा Sheikh Tamim bin Hamad Al Thani नेपाल भ्रमणमा आउने, आपसी हितका विषयमा सम्झौता हुने। राष्ट्रिय चिकित्सा शिक्षा ऐनको विरोधमा धरना जारी, विभेदकारी भएको भन्दै संशोधनको माग। आगामी बिहिबार तानसेनमा मनाइने 203औं भगवती रथयात्राको तयारी तीव्र। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरी लगायतको सहभागिता हुने। काभ्रेको बनेपामा विद्यालयका 23,000 भन्दा बढी विद्यार्थीको निशुल्क आँखा परीक्षण सुरु, औषधि समेत निशुल्क वितरण। शिक्षक कल्याण समाजले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको परीक्षा शाखामा तालाबन्दी गरेपछि परीक्षा र पठनपाठन प्रभावित। 7 वर्षदेखि बढुवा प्रक्रिया रोकिएको भन्दै आन्दोलित। वीरगञ्ज नगरपालिकाबाट नगरवासीका घर सहजै पहिचान गर्न वैज्ञानिक ठेगाना प्रणालीको सुरुवात, घर घरमा नम्बर प्लेट राखिने। झापामा वृद्ध वृद्धाको बसी बियालो गर्ने ठाउँ चौतारी बिस्तारै लोप हुँदै संरक्षणमा पहल गर्नुपर्नेमा सरोकारवालाको जोड। पर्वतको ऐतिहासिक पुर्कोट क्षेत्रको मठ मन्दिर र पदमार्गको जीर्णोद्धार, धार्मिक पर्यटनको विकास गर्नुपर्नेमा जोड। सुनसरीको बर्जुताल प्रचार प्रसारको अभावमा ओझेलमा, ऐतिहासिक तथा धार्मिक महत्त्वको प्रचार गरिनुपर्नेमा जोड। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले असोज 1 गतेदेखि चाडबाड लक्षित अनुगमन गर्ने, यस वर्ष कम्तीमा 10 टोलीबाट बजार अनुगमन हुने। सरकारबाट 13वटा निर्माण कम्पनी कालो सूचीमा, सार्वजनिक निकायको कुनै पनि खरिद कारबाहीमा भाग लिन नपाउने। चितवनको इच्छा कामना गाउँपालिकामा भदौ अन्तिम साता महोत्सव हुने, स्थानीय उत्पादन र संस्कृतिको प्रवर्धन गरिने। खडेरीका कारण पाल्पाका निस्तीमा अलैँचीका बिरुवा सुके, उत्पादन नभएपछि किसानहरू मारमा। ड्राइभिङ स्कुलका समस्या समाधान गर्न सरकार गम्भीर रहेको प्रधानमन्त्री दाहालको भनाई, मन्त्रालय मार्फत बुझेर छलफल गर्ने प्रतिबद्धता। प्रधानमन्त्री पुष्पकमल दाहालको पछिल्लो अभिव्यक्तिप्रति कङ्ग्रेस नेता शेखर कोइरालाको आपत्ति, महानगर प्रमुखको प्रस्तुति पनि अराजक भएको जिकिर। महोत्तरीको मटिहानीमा गुठीको जग्गामा स्वीकृति बिना व्यावसायिक भवन निर्माण नगर्न उच्च अदालतले अन्तरिम आदेश दिए पनि अटेर।
बर्दियामा सर्पको उद्धारको लागि स्थानीयद्वारा समन्वय, मार्नुभन्दा उद्धार गर्नुपर्नेमा चेतना बढ्यो। सेयर बजारमा मंगलबार सामान्य गिरावट, नेप्से 6.45 अङ्कले घटेर 1961.37 बिन्दुमा झर्यो। नेकपा एमालेका अध्यक्ष केपी ओलीबाट एसिया कप खेलेका नेपाली क्रिकेट टिमलाई सान्त्वना प्रदान, आत्मविश्वास बढेको भन्दै खेलाडीलाई ढाडस। मधेस प्रदेशका स्वतन्त्र सांसद अनिरुद्ध सिंह यादव पक्राउ परेको बारे मधेस प्रदेश सभा सचिवालयबाट सूचना जारी। नेपाली कङ्ग्रेस बागमती प्रदेश संसदीय दलको प्रमुख सचेतक कुन्दनराज काफ्लेबाट पदबाट राजीनामा, पार्टी र जनताको सेवामा लाग्ने भनाई। नेपाली बजारमा मंगलबार सुनको मूल्यमा प्रति तोला 300 रुपैयाँले घट्यो। छापावाला सुन तोलाको 1,12,700मा कारोबार। जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँले कोरोना भाइरस विरुद्धको खोप अभियान पुनः सञ्चालन गर्ने, यही भदौ 25 देखि 30 गतेसम्म सञ्चालन हुने। अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारी सहितका कर्मचारीको सम्पत्ति छानबिन, सुन तस्करीमा संलग्न दावा छिरिङसँग सम्बन्ध देखिएको आधारमा छानबिन। वैदेशिक रोजगारीको प्रलोभनमा 34,57,710 रुपैयाँ ठगी गर्ने दुईजना पक्राउ। कास्की माछापुच्छेका लक्ष्मण नेपाली र सप्तरी राजविराजका महावीर प्रसाद शाह प्रहरी नियन्त्रणमा। त्रिवी अन्तर्गतका सम्पूर्ण निकाय तथा कार्यालयमा स्वचालित प्रणालीको आरम्भ, माथिल्लो निकायमा पेश गरिने कागजात स्वचालित प्रणाली मार्फत सम्पादन हुने। हेलो सरकारमा जनताका गुनासो बढ्न थाल्यो। 1111 नम्बर फोनमा ढिलाइ र व्यथितिका बारेमा जनताको सूचना प्रवाह। भिजन लुम्बिनी ऊर्जा कम्पनीबाट सोमबारदेखि आइपिओ निष्कासन, कम्पनीले 19,12,25,000 रुपैयाँको आइपिओ निष्कासन गर्ने। ब्ल्याक सी खाद्य सम्झौता नवीकरण नगर्ने पुटिनको अडान, रुसको अडानले विश्व खाद्य आपूर्तिमा अवरोध पुग्ने चिन्ता। टर्कीको वार्षिक मुद्रास्फीति अगस्टमा बढेर 58.94% पुग्यो, नियन्त्रण गर्न ब्याजदर वृद्धि गर्ने घोषणा। साइप्रस, इजरायल र ग्रिसबाट ऊर्जामा लगानी बढाउने सहमति, 5 महिनाभित्रमा युरोपमा प्राकृतिक ग्यास निर्यात गर्ने निर्णय। उत्तर कोरियाली नेता किम जोङबाट यसै महिना राष्ट्रपति भ्लादिमिर पुटिनलाई भेट्न रुसको भ्रमण गर्ने योजना बनाएको खुलासा, हतियार लगायत विविध विषयमा छलफल गर्न किम नै रुस जान लागेको दावी। अमेरिकी राष्ट्रपति जो बाइडेनकी पत्नी जिल बाइडेन कोरोनाबाट संक्रमित, सामान्य अवस्थामा उपचार हुँदै। जिम्बाब्वेका नवनिर्वाचित राष्ट्रपति इमर्सन मनाङ्गावाबाट पद तथा गोपनीयताको शपथ ग्रहण, स्थायित्व र परिवर्तनको पक्षमा काम गर्ने भनाई। हङकङको पुरानो सैन्य किल्लामा अवस्थित सङ्ग्रहालय पर्यटकीय आकर्षणको केन्द्रबिन्दु, दोस्रो विश्वयुद्धका विभिन्न जानकारीमूलक वस्तु प्रदर्शन। भारतीय क्रिकेट खेलाडी विराट कोहली, मुख्य प्रशिक्षक राहुल द्रविड र हार्दिक पाण्ड्याबाट नेपाली खेलाडीलाई ह्याप्पी ड्रेसिङ रुमको अवार्ड प्रदान। चीनको हाङझाओमा हुने 19औं एसियाली खेलकुदमा नेपाली कराते खेलाडीहरू अभ्यासमा, पदक जित्नेमा खेलाडीहरू आशावादी। विशाल पौडेल र सनम मूलगुठीबाट 55औं एसियन शारीरिक सुगठन तथा फिजिक्स स्पोर्ट्स च्याम्पियनसिपमा स्वर्ण पदक जित्न सफल। साबिक विजेता कार्लोस अल्कारेज युएस ओपन टेनिसको क्वार्टर फाइनलमा प्रवेश, अर्नाल्डी 6-3, 6-3 र 6-4ले पराजित। एसियाली खेलकुदको समयमा विद्युत आपूर्ति सुनिश्चित गर्नको लागि आपतकालीन अभ्यास। 16 वर्ष मुनिको साफ च्याम्पियनसिपको पहिलो खेलमै नेपाल पराजित, बङ्गलादेश 1-0ले विजयी।